तपाईले कहिले महसुस गर्नुभएको छ कि तपाईले सही गुरु पाउनुभएको छैन, तपाईले राम्रो स्कुल पाउनुभएको छैन, वा तपाईसँग अरू जस्तो अवसर छैन? तर के तपाईलाई थाहा छ, जब मनभित्र इच्छा शक्तिको आगो बल्छ तब संसारको कुनै बाधाले पनि तपाईलाई रोक्न सक्दैन। आज म तपाईलाई महाभारतको एक पात्रको कथा सुनाउँदैछु जुन प्राय विस्मृत छ, जसको कथा महाभारतको पानाहरूमा हराएको छ। तर उसको समर्पण असाधारण थियो, उसको डेडिकेसन असाधारण थियो। यो कथा हो एकलव्यको। धेरै वर्षअघि प्राचीन भारतको घना जंगलमा एउटा सामान्य आदिवासी बालक बस्थ्यो। नाम थियो एकलव्य। ऊ राजपरिवारबाट थिएन, न त उसँग कुनै धन सम्पत्ति नै थियो, तर उसको हृदयमा एउटा बलियो सपना थियो, दुनियाँकै महान धनुर्धारी बन्ने। एकलव्य आफ्नो सपना पूरा गर्न हस्तिनापुर पुग्यो। त्यहाँका महान गुरु द्रोणाचार्य, जसले पाण्डव र कौरवहरूलाई धनुर्विद्या सिकाउँथे, उनको अगाडि नतमस्तक भयो। गुरु, मलाई पनि तपाईसँग सिक्न दिनुहोस्। तर द्रोणाचार्यले भने, तिमी राजकुमार होइनौ, म केवल शाही खानदानका बालकहरूलाई मात्र सिकाउँछु। एकलव्यको सपना चकनाचुर भयो, तर ऊ निराश भएन, न त थाक्यो नै। एकलव्य जंगल फर्कियो। उसले माटोले द्रोणाचार्यको मूर्ति बनायो र एक वृक्षमुनि राख्यो। त्यो मूर्तिलाई ऊ जीवित गुरु जस्तै मानेर प्रत्येक दिन अभ्यास गर्न थाल्यो। न त उसँग सिकाउने कोही थियो, न त कुनै साधन थियो, त केवल एउटा धनुष, केही तीर र मनभित्र इच्छा। एकलव्य आफ्नो गुरुको मूर्तिको अगाडि दिन रात अभ्यास गर्थ्यो। एक दिन द्रोणाचार्य र उसका शिष्यहरू शिकार खेल्न जंगलमा आए। अचानक उनले एउटा कुकुरलाई देखे। कुकुरको मुखभरि तीर भरिएको थियो, तर उसको जिउमा कतै पनि चोट लागेको थिएन। तीरहरू यसरी भरिएका थिए कि उसले भुक्न सक्दैनथ्यो। उसलाई केवल भुक्नबाट रोकेको थियो। यस्तो सटिक तीर कुनै असाधारण धनुर्धारीको नै काम थियो। उनीहरूले खोज्दै जाँदा एकलव्यलाई भेटे। द्रोणाचार्य एकलव्यको सिप देखेर चकित भए। तिमीलाई कसले सिकायो? एकलव्यले नम्रतापूर्वक भन्यो, गुरुदेव, तपाईँ नै मेरो गुरु हो। म तपाईँको मूर्तिको अगाडि अभ्यास गर्थे। द्रोणाचार्य डराए, किनकि उनको प्रिय शिष्य अर्जुन भन्दा पनि एकलव्य अब्बल देखिन्थ्यो। त्यसैले उनले एकलव्यलाई भने, यदि मलाई गुरु मान्छौ भने तिमीले मलाई गुरु दक्षिणा दिनुपर्छ। अवश्य गुरुदेव, एकलव्यले भन्यो। तिमी आफ्नो दायाँ हातको औँठा काटेर मलाई दिनुपर्छ, द्रोणाचार्यले माग गरे। एकलव्यले न त केही सोध्यो न त गुनासो गर्यो। उसले चुपचाप आफ्नो दायाँ औँठा काट्यो र गुरुको चरणमा चढायो। एकलव्यको त्यो बलिदानले उसलाई कहिल्यै राजदरबारमा सम्मान दिलाएन, तर उसको निस्वार्थ समर्पणले उसलाई अमर बनायो। ऊ सिकाउँछ, महानता कुनै जात, वर्ग, सुविधा वा सम्पत्तिबाट होइन, इच्छा शक्ति, अनुसन्धान र निरन्तर अभ्यासबाट आउँछ। तपाईहरूसँग महँगो ट्युसन, प्रख्यात शिक्षक वा विशेष सुविधा नहुन सक्छ, तर यदि तपाईहरूमा पनि एकलव्य जस्तो तपस्या, सङ्कल्प र समर्पण छ भने तपाईलाई संसारको कुनै पनि बाधाले रोक्न सक्दैन। तपाईहरूले भर्खरै मात्र भारतमा फेमस भएको एउटा बलिउड मुभी 12th fail हेर्नुभएको होला। यदि हेर्नुभएको छैन भने त्यो मुभी हेर्नको लागि म रिकमेन्ड गर्नेछु। त्यस मुभीमा पनि कसरी एउटा दुर्गमबाट कुनै पनि सुविधा नभएको एक विद्यार्थीले ठूलो सफलता हासिल गर्छ, त्यो कथा देखाइएको छ र त्यो वास्तविक कथा हो। यस्तै कथाहरू र भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला।